साथै कृपा समुदाय विकास समाजका आजको यस आँखा शिविर सञ्चालन हाम्रो सभापति, कृपा समुदाय विकास समाजका अध्यक्ष चन्द्रबहादुर शेर्माज्यू, धरान उपमहानगरपालिकाबाट वडा नम्बर 15बाट पाल्नुहुने आजको प्रमुख अतिथि नरेश कुमार युवारामज्यू, साथै यसै इमानुएल कृपा मण्डलीका बोर्ड अध्यक्ष हिमाल जोसेफ राईज्यू र धरान भुटिया समाजका अध्यक्ष गोविन्द राईज्यू र धरान पाठक सङ्गतिका अध्यक्ष रेभरेन्ड सूर्य बहादुर तामाङज्यू र यसै इमानुएल कृपा मण्डलीका रेभरेन्ड आरपी गुरुङज्यू र लक्ष्मण मार्ग साथै राम लक्ष्मण मार्ग टोल विकास समितिका अध्यक्ष रमेश गजमेरज्यू र पाथीभरा टोल विकास संस्थाका सचिवज्यू र एनसिएफ प्रदेश कमिटी उपाध्यक्ष रेभरेन्ड सामुएल राईज्यू र विभिन्न सङ्घ संस्था र विभिन्न टोलबाट पाल्नुहुने र स्थानीय धरान उपमहानगरपालिका वडा नम्बर 15 लगायत विभिन्न क्षेत्रबाट पाल्नुहुने आदरणीय बाबाआमा, दाजुभाइ, दिदीबहिनी र सम्पूर्ण टोलवासी मित्रहरू, यहाँहरू सबैजनालाई इमानुएल कृपा मण्डली र कृपा समुदाय विकास समाज र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई म हार्दिक स्वागत अनि स्वागत स्वागत भन्दछु। विशेष गरी आज यस कृपा समुदाय विकास समाजको आयोजनामा यो कार्यक्रम गर्ने एउटा अवसर अनि मौका प्राप्त भएको छ र जतिजना हाम्रा धरानवासी आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू र धरान 15मा रहेका 40वटा टोल विकास संस्थामा आबद्ध रहनुहुने सम्पूर्ण टोल विकासका अग्रज हाम्रा टोल विकास अध्यक्ष, सचिव लगायत टिमले आजको यो कार्यक्रमको निम्ति हाम्रो वडा नम्बर 15बाट विभिन्न टोलमा सूचना प्रवाह गर्ने कार्यहरू गर्नुभएको छ। हृदयदेखि नै उहाँहरूलाई हामी हृदयदेखि धन्यवाद भन्दछौँ। मिडिया पार्टनरको रूपमा विजयपुर एफएमले हामीलाई सहायता पुर्याउनु भएको छ र यस समय विजयपुर मिडिया पार्टनरलाई पनि हामी स्वागत भन्दछौँ। र यो कार्यक्रम आज जतिजना आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूले यो एउटा मौकाको फाइदा उठाउने एउटा अवसर प्राप्त गर्नुभएको छ र यो कृपा समुदाय विकास समाजद्वारा हामी अन्य कार्यक्रमहरू पनि चाँडै नै गर्ने हाम्रो लक्ष्य उद्देश्य योजना रहेको छ। यहाँहरूको साथ, सहयोग र अनि सहायताद्वारा नै हामी यो कार्यक्रम सम्पन्न गर्नको निम्ति यहाँहरू सम्पूर्ण अनि विभिन्न संस्थाका प्रतिनिधिहरूलाई हामी साथमा अनि सहकार्यमा हामी कार्यक्रम सम्पन्न गर्न चाहन्छौँ। यहाँको साथ र सहयोग सधैँ रहनेछ भन्ने हामी विश्वास गर्दछौँ। र यो कार्यक्रम हाम्रो लगभग हामीले 9 बजीदेखि सुरु गरेर हाम्रो 3 बजीसम्मको कार्यक्रम रहेको छ र अनि यो कार्यक्रममा सुरुदेखि अन्तसम्म बसेर अनि आफ्नो पालोलाई पर्खेर आफ्नो पालोमा अनि यहाँहरूले जाँच गरेर मौकाको फाइदा उठाउनु हुन यहाँ हार्दिक अनुरोध गर्दै आजको यो दुई शब्द भनाइलाई म अन्त गर्दछु। यहाँहरू सबैजनालाई हार्दिक स्वागत अनि स्वागत अनि स्वागत भन्दछु। हुन्छ, नमस्कार।